बाराको दक्षिणी क्षेत्रका अधिकांश सामुदायिक विद्यालयले स्रोत व्यक्तिको मिलेमतोमा विद्यार्थी संख्या धेरै देखाएर रकम हिनामिना गर्दै आएको सार्वजनिक भएको छ।
जिल्ला शिक्षा कार्यालय बाराको अनुगमन टोली देवापुरस्थित नेपाल राष्ट्रिय माध्यमिक विद्यालय पुग्दा विद्यालय बन्द थियो भने भौतिक संरचना लथालिङ्ग देखियो।
हाम्रो हेड सर छन् यहाँको, राम्रोसँग कहिले पनि यहाँ ड्युटी गर्नुहुन्न, त्यही कारणले अरू मास्टर पनि यहाँ टाइम टाइममा आउन्न हजुर। अब मास्टरै नआउने बेलामा त लड्काको कोही थाहै छैन हजुर।
कलैया नगरपालिकाको भौरा टोलस्थित नेपाल राष्ट्रिय निम्न माध्यमिक विद्यालयमा जम्मा 93 जना विद्यार्थी र केही शिक्षक मात्र भेटिए। यहाँ अनुगमन आएको छ र अनुगमनको क्रममा यो विद्यालयमा जम्मा 93 जना विद्यार्थी फेला परेका छन्। तर विद्यालयको रेकर्ड अनुसार यो विद्यालयमा 350 विद्यार्थीहरू अध्ययन गर्छन्। बारा जिल्लाको दक्षिणी भेगका प्रायःजसो विद्यालयहरूको अवस्था यस्तै छ। अनुगमन हुँदै गरेको थाहा पाएपछि बारा रहुवाही स्थित 8 नम्बर वडामा रहेको नेपाल राष्ट्रिय प्राथमिक विद्यालयको प्रधानाध्यापक हतार हतार विद्यालय पुगे पनि विद्यार्थी भने थिएनन्।
हाम्रा शिक्षक साथीहरू कता कता कर्तव्यबाट विचलित भएको हो कि खालि आफ्नो काममा पनि साथीहरूले चाहिँ नि पढाउने मात्रै होइन, टिचरको काम बिहान बेलुका समाजमा गएर समाजका मान्छेहरूलाई सम्झाएर बुझाएर ती बालबच्चाहरूलाई चाहिँ नि यहाँ स्कुलमा ल्याउनु पर्यो। मेरै अगाडि क्यामेरा फर्काएर हेर्नुहोस्, यत्रो बालबच्चाहरू छ बिचराहरू, उनलाई चाहिँ कन्भिन्स गरेर राख्न सक्दैनौँ हामीले।
रहुवाहीकै 5 नम्बर वडाको नेपाल राष्ट्रिय प्राथमिक विद्यालयको रेकर्डमा 152 विद्यार्थी देखिए पनि 44 जना मात्र वास्तविक विद्यार्थी पाइयो। यस विद्यालयकी शिक्षिका विद्यालय व्यवस्थापन समितिका अध्यक्षकी छोरी 3 वर्षदेखि विद्यालय नआएर घरमै हाजिर गरेको भेटिएको छ।
ओकरा के तलब खियावत तनी आज 3 बरस से आदमी उ हाजिरी न करता, स्कूल करते नहीं तो ओकर तलब खियावला के नहीं, इनकर कमी कमजोरी न हो।
शिक्षकहरू पनि दैनिक नआउने र जिल्ला शिक्षा कार्यालयले पनि प्रायजसो अनुगमनको पाटोलाई निरन्तरता नदिने, यी कुराहरूले गर्दा दक्षिणी भेगमा चाहिँ शिक्षाको अवस्था यस्तो देखिएको हो।
बारा जिल्लाको दक्षिणी भेगका सामुदायिक विद्यालयमा देखिएको यस्तो बेथितिमा संलग्नलाई कारवाहीको दायरामा ल्याउन जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।